ओके, बन्दीप्रत्यक्षिकरणको आदेश जारी। An order issuing a writ of habeas corpus. मुलुकी देवानी संहिता 2074 को दफा 26(4) ले बन्दी प्रत्यक्षीकरणको आदेश, हेबियस कर्पस सम्बन्धी आदेश दिने व्यवस्था जिल्ला न्यायाधीशलाई अधिकार दिएको छ। मुलुकी देवानी संहिता 2074 को दफा 26 मा उजुरी गर्न सक्ने व्यवस्था गरेको छ र दफा 4 मा उपदफा 1 बमोजिम परेको उजुरी, उपदफा 1 मा भनेको छ, गिरफ्तार भएको वा थुनिएको व्यक्ति आफैले वा निजको तर्फबाट जोसुकैले बन्दी प्रत्यक्षीकरणको आदेशको लागि सर्वोच्च अदालत, उच्च अदालत वा जिल्ला अदालतमा उजुरी दिन सकिन्छ। यसरी उजुरी पढिसकेपछि उपदफा 4 उपदफा 1 बमोजिम परेको उजुरी जाँचबुझ गर्दा कानुनी विपरीत गिरफ्तार गरिएको वा थुनिएको देखिएमा सम्बन्धित अदालतले त्यसरी गिरफ्तार वा थुनिएको व्यक्तिलाई तुरन्त थुनाबाट छाड्न आदेश दिनेछ।